हौ काका, यो चाहिँ के हौ?
यो चाहिँ चेट भनिन्छ है। यो अब नेपालीबाट भन्नु अलिक नराम्रो हुन्छ कि, अनि यो चाहिँ चेट भनिन्छ क्या, बुचा हो यो।
बुच्चा।
आधी केजीको 50, 1 केजीको 100 रुपियाँ।
ए के के छ यता? मासु भयो, यता पाक्दैछ, यहाँ के रह्यो?
आद्रा भुँडी।
आमामा, यो चाहिँ पकाइराखेको किनेर खानुपर्ने? कसरी यो चाहिँ प्लेटको? ए
यसलाई नेपाली भन्दा नराम्रो हुन्छ नि त, के भन्नु यसलाई होइन हामीले।
यो चाहिँ बुच्चा तलदेखि माथि जेट त्यसरी बुझ्नु पर्यो।
यो बुचा हो, बुचाको चाहिँ यो चेट हो। सरकार हो, सरकार, राजधानी
ए राजधानी हो। अब मासु अब त सकिन आँटेछ नि त।
होइन। अब 2-3 केजी मासु गयो भने उठेर आनन्दै घर गइन्छ कि खाएर।
हजुर,
अब यति त बेच्नै पऱ्यो नि, यो 6 बजीसम्म त यहाँ रुङ्नै पऱ्यो।
6 बजीसम्म रुङ्नुहुन्छ?
यहाँ बत्ती बाल्नुपर्छ हामीले, यहाँ अहिले बत्ती बाल्नुपर्छ, रुङ्नुपर्छ।
ए हजुर,
छ नि अहिले ल्याइन्छ नि हौ।
ए ल्याउने, ए ल्याएर लगाउने।
ल्याउने नि नले हुन्छ त, नलाई हुन्छ त बोल।
अह
आयो तपाईँको बजारमा अब 100को मासु पनि अब दिइने चलन छ हाम्रोमा चाहिँ।
हजुर। आज यो लोकल हो कि ब्रोइलर हौ?
लोकलले यो घरमै बनाएको यो।
साउनी सन्चै हुनुहुन्छ? बोल्नु न हौ, बोल्नु, कति लजाउनु भएको?
ठिकै छ, ठिकै छ, यस्तै छ, व्यवसाय चलिरहेछ।
आज मासु पोलेको पोलै हुनुहुन्छ है? कति बेचिसक्नुभयो आज?
बेच्यो होला हौ 10-12 केजी।
10-12 किलो। कान हो कि के हो यो त? कान हो। हजुर, कान जिब्रो। यो कति 1 किलो छ यहाँ? ए कस्तो व्यापार राम्रै छ आज? ठिकै छ। ल यता यो अरू पनि यो पोल्न तयारी फ्राई गर्नलाई सेकुवा नै हो। ल यो चाहिँ चैतुबारी बजार है। दाजु के छ खबर?
ठिकै छ, राम्रै छ।
कहाँदेखि आउनुभयो?
हामी बिर्तामोडबाट।
बेताउडबाट। यहाँको कस्तो छ सेकुवाहरू? मिठो छ?
राम्रो छ, त्यही भएर हामी बिर्तामोडदेखि आएका छौँ।
राम्रो छ है। अरू बेला पनि आउनु हुँदैछ?
कहिले कहिले आउँदैछौँ।
कहिलेकाहीँ आउँदै हुनुहुन्छ? अनि जस्तो अब के छ सस्तो महँगो के छ यहाँ यो बजारमा?
सस्तो पनि छैन, महँगो पनि छैन, जायज छ।
एकदम जायज जायज छ।
जायज, एकदम जायज छ है। ल तपाईँहरू जे यो बजारबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ होइन, बजार भन्दा पनि यो दोकानबाट सन्तुष्ट छ।
यो दोकानबाट चाहिँ?
यो दोकानबाट चाहिँ
ल देख्नुभयो तपाईँको गुडविल कस्तो आयो। कहिलेदेखि आउनु हुँदैछ यता तपाईँहरू? 2 वर्ष भइसक्यो? ए ल 3 वर्ष भइसक्यो।
2-3 वर्ष भयो।
चट्ट आउनुहुन्छ यहाँ, आफूलाई मन लागेको पकाउनु लाएर खानुहुन्छ जानुहुन्छ है। ल यहाँ चाहिँ हाम्रो साहुजी। साहुजी के छ हौ खबर?
हजुर नमस्कार, एकदम ठिकठाक छ।
नमस्कार, सन्चै हुनुहुन्छ है?
हजुर जाति कुशलै।
होइन आज त अलि सकिएछ त हौ बेलैमा।
आज अलिक छिटो छिटै सिद्धियो। हजुर
साह्रै सानो थियो के हो?
आज 50 केजीको थियो।
50 केजीको? आज बेलैमा घरकै हुने भयो क्या?
हजुर आज लगभग 6 बजीसम्ममा घर पुगिन्छ।
नाफा कति कमाइयो हौ
नाफा यसो अलिअलि
भनौँ न?
4000 4500 जति।
त्यति कमाइयो यो?
हजुर यो सिद्धिँदा
हजुर यो सिद्धिँदा। आमामा लोकलै च्वाचे हो क्या आज पनि?
हजुर एकदम लोकल हो।
आमामा गजब छ त हौ।
हजुर लोकल हो नि त, लोकल।
कहाँको सुँगुर हौ यो?
यो बिर्तामोड 4 मानेको।
चारपानेको लोकल सुँगुर।
हजुर हजुर
आज कसरी छ बजार?
आज 500 रुपियाँ बजार।
500मा बेच्न थाल्नुभएको कति वर्ष भइसक्यो यो बजारमा?
यो बजारमा तपाईँको 6 वर्ष भइसक्यो।
6 वर्षदेखि 500मा बेच्दै हुनुहुन्छ।
हजुर त्यतिखेर त 350 थियो, बढ्दै बढ्दै बिचमा 4, 4.5, 500 भयो, अहिले 500 नै रहिरहेछ, 4-5 महिना भयो।
हजुर, 4-5 महिना भयो। जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ है यो बजारदेखि।
हजुर एकदम यसमा खुसी छु।
अनि यो ठाउँको भाडा तिर्नुपर्छ पर्दैन?
पर्छ नि सर एकदम।
कति?
यो हप्ताको 1.5 केजी मासु पर्छ सेकुवा सहित, सेकुवा गरेको सहित दुईवटा हजुर सहित चाहिँ
सेकुवा, ए सेकुवा गरेर दिनुपर्ने सहित चाहिँ? ए ल ठिक छ, र पनि कारोबार चल्दैछ नि त होइन?
चल्दैछ। हजुर।
ल यतापट्टि हेर्नु ल, यसरी चाहिँ टक्क यहाँ मासु पाक्छ है। होइन जिब्राले ठाउँ छोड्ने बेला भइसक्यो त यो पकाएको देख्दा। ल यो चाहिँ जस्तो यसलाई चाहिँ तपाईँले फेरि त्यहाँ साँधेर दिनुहुन्छ। ल हेलो नमस्ते, आज फेरि म यो बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा लाग्ने यो शनिबारको दिन लाग्ने चैतुबारी बजारमा छु। तपाईँलाई म आज यहाँ पनि देखाउने छु। आज पनि तपाईँलाई यो भित्र चाहिँ टक्क यो सुँगुरको मासु होइन, यो एरिया चाहिँ यो पछाडि देखिएको एरिया छ नि, यो एरियामा चाहिँ तपाईँलाई जस्तो मासु खान मन लाग्यो, जसरी खान मन लाग्यो, पोलेर पकाएर उसिनेर जसरी खान पनि पाइयो है, आफ्नो आफ्नो हिसाबले है। यो बजारमा चाहिँ अब के कस्तो पसलहरू छन् भन्ने कुरा पनि देखाउँछु। आउनुहोस् त मसँग बजारतिर जाउँ। अह
आयो तपाईँको बजारमा अब 100को मासु पनि अब दिइने चलन छ हाम्रोमा चाहिँ।
हजुर, आज यो लोकल हो कि ब्रोइलर हौ?
लोकलले यो घरमै बनाएको, यो आफ्नै घरको।
आफ्नै घरको?
धेर पनि छैन, जम्मा त्यही 40-45 वटा छ।
ए ल ठिक। हजुर,
हप्तामा एउटा बनाइन्छ, यस्तै छ।
40-45 रुपियाँ पाल्नु भएको छ?
हजुर, जिन्दगी पेसा अब के गर्नु, विदेश अर्काको देशमा गाँड मराउनु सकिएन, आफ्नै देशमै आनन्द छ।
आनन्द। कति वर्ष भयो यो गर्नुभएको?
यो लगभग लगभग 19 वर्ष जति भयो भइसक्यो।
19 वर्ष जति भइसक्यो है। ए अनि यसको थुतुनो मात्रै छ त, अरू चाहिँ बेचिसक्नुभयो क्या हो?
त्यो सोको लागि राखेको, लोकल हो कि होइन भनेर, लोकल हो कि होइन भनेर देखाएको।
भाइ यो लोकल पर्दैन न।
छ छ छ छ। ए यो के बाउ, यो अब बुढोको हो कि तरुनीको हो?
ल
इन्टरभ्यू लिँदाखेरि म जेको दिन्छु नि यार, के आपत्ति यार,
आपत्ति नै भएन।
त्यस्तो आपत्ति कुरै छैन नि।
ए आज बजारको दिन एउटा बिक्छ
बजारमा कहाँ एउटा छ, कति यहाँ 7वटा कि 8वटा।
होइन? तपाईँले
यो मेरोमा एउटा एउटा।
हजुर एउटा बिक्छ। कति वर्ष अगाडिदेखि यो बजार आउनु हुँदैछ?
यो बजार चाहिँ अलिक पछाडि नै भयो।
हजुर
यो बजार 5 वर्ष जति भयो। पहिला घैला डुबा
अब लाग्छ कि लाग्दैन नि,
गरिन्थ्यो, जम्मा 19 वर्ष जति
हजुर,
नभए त घरैमा
भयो।
19 वर्ष जति भयो है। यहाँ चाहिँ छानी छानी पाइयो,
छानी छानी एकदम रोजेर छानेर हौ, पोली खाने कस्तो खालको लाने भनेको के आदि दाजु?
एकदम पोल्न धमाधम छ।
हजुर,
ए कति वर्षदेखि हुनुहुन्छ यो बजारमा?
म त भर्खर एक महिना भयो।
एक महिना भयो। कस्तो छ यहाँको अनुभव?
ठिक ठिकै।
ठिकै छ। कति केजी जति पोल्नुहुन्छ एक दिनमा?
10 किलो 7 किलो हेरी हेरी।
हेरी हेरी छ। जे सन्तुष्ट हुनुहुन्छ, फाइदै छ।
फाइदै छ।
जस्तो तपाईँले 1 किलो मासु पोल्नुहुन्छ नि यसरी, कति लिनुहुन्छ पोलेको?
हजुर, आधी किलो 50, 1 किलो 100।
100। अनि मरमसला तेलहरू गरेर पोसाउँछ त?
ठिक ठिकै पोसाउँछ, त्यति साह्रो ठिक ठिकै दाउरा साउरा गऱ्यो अरे।
ठिकै हुन्छ। नपोसाउने भए त किन देखिनु हुन्थ्यो र यहाँ होइन?
मुटु मागिहाल्यो, कलेजो हालेर मुटु चाहिँ राखौँ कि भनेको बिहाल बनायो नि यार दाजु।
ल ल, गाह्रो पऱ्यो त।
कसलाई भनेको? है मुटु माग्यौ तिमीले, कलेजो दिन्थेँ मैले। अब मुटु नै मागेपछि त बुहारी दुःख पाउला है दाजु, मुटु नै मागेपछि त कलेजो त फेरिन्थ्यो होला। अब
बजार ठिकै छ दाजु?
एकदम एकदम ठिक छ, केही टेन्सन छैन।
बजार ठिक छ नि? ल कारोबार पनि ठिक छ,
कारबार चाहिँ अब यतिको गरिएन भने घरमा फेरि गाह्रो होला नि त, गाह्रो छ।
एकदम गाह्रो छ है।
समस्यालाई समाधान गर्नु। भोलि फेरि तपाईँले खोज्न आउँछु।
ल यो चाहिँ चट्ट तपाईँले हेर्नुहुन्छ। ल म तपाईँलाई चाहिँ सर यतापट्टि देखाउँ है त। अब बजार यतापट्टि सर सर लैजाउँ। चट्ट चाहिँ यहाँ के के पाक्दैछ, कसो कसो पाक्दैछ भन्ने कुरा चाहिँ। आज के के पाएको दिदी? आज खासै पाकेन क्या हो? आज बजार खासै राम्रो छैन? छैन? ल यता हाम्रो भाइहरू चाहिँ चट्ट। भाइ कस्तो छ हौ? अनि कहाँबाट आइयो?
बढिया छ।
बढिया छ, ठिक छ। ल ल यतातिर चाहिँ तपाईँको यहाँ यो चट्ट यसरी पकाएर पोलेर। आज कस्तो छ व्यापार दिदी? खासै व्यापार भएन? के चाल पऱ्यो हौ? के चाल पऱ्यो? कहिलेदेखि गर्नुभएको व्यापार? भर्खरै हो। के के बनाउनु भयो? के पाएको यता? मासु रक्सी ठ्याक्क छ होइन? ल सेकुवा पाएको, सेकुवा पाएको दिदी। सेवारो सेवारो।
सेवारो सेवारो भाइ।
घर कहाँ पऱ्यो हजुरको?
मेरो यता तल बारबस्ती।
बारदसी।
हजुर,
यो कति वर्ष अगाडिदेखि हुनुहुन्छ यो बजारमा?
हामी निकै वर्ष
कति जति भइसक्यो लगभग?
5-6 वर्ष बस्नु जति।
कस्तो छ बजारमा? राम्रै छ? नाफा ठिकै छ?
ठिकै छ।
ठिक ठिकै छ। यो पकाएको ज्याला कति?
आधी केजीको 50, 1 केजीको 100 रुपियाँ।
ए के के छ? यता मासु भयो, यता पाक्दैछ, यहाँ के रह्यो?
आद्रा भुँडी।
आमामा, यो चाहिँ पकाइराखेको किनेर खानुपर्ने?
हजुर हजुर,
कसरी यो चाहिँ प्लेटको?
यो सस्तै छ, यहाँ 120 रुपियाँमा पनि दिन्छु म प्लेटको।
हजुर, जसो ए जसले जति माग्यो त्यति दिनुहुन्छ।
हजुर,
ए अनि आज छैन सेन्तेरेमहरू चाहिँ छैन क्या?
सेन्तेरेम छ, पाउनु चाहिँ यता छ,
उता राख्नु भएको छ?
सेन्तेरेम पनि छ, झिङ्गा छ,
हजुर हजुर,
रक्सी छ।
व्यापार आज राम्रै छ?
ठिक ठिकै आज चाहिँ
आज ठिक खासै राम्रो छैन?
खासै राम्रो छैन, फ्याक्ट्री आज बन्द अरे भन्छन्।
ए आज फ्याक्ट्री बन्द रहेछ? ए त्यही भएर खासै भएन नि।
भयो।
ए हस् दिदी है त। ल म यस्तो लागेँ हाम्रो काका यतै। आमामामा, काका सेवारो
सेवारो हजुर, सेवारो सेवा।
सन्चै हुनुहुन्छ?
ए सन्च हजुर, सन्च।
आज कस्तो छ व्यापार?
आज ठिक ठिकै यसो 5 ऊ
ठिक ठिकै छ? ए कति वर्ष भयो चैतेबारी आउनु थाल्नु भएको?
यतिबारी आएको 5-6 वर्ष जति भयो।
5-6 वर्ष। चुवाचे लोकल?
हजुर हजुर, एकदम लोकल।
यहाँ एकदम लोकल।
हाम्रो लोकल, प्योर लोकल मात्रै, लोकल यहीँ गाउँकै उत्पादन, गाउँकै हो।
हजुर, कुन कुन बजार जानुहुन्छ काका?
म यहीँ चैतेबारी मात्रै आउँछु, अरू ठाउँ जान्न म।
अन्त जानुहुन्न?
हजुर, म यहीँ आउने यति।
हप्ता दिनमा टक्क यहीँ आउनुहुन्छ? जे जति बिक्छ यहीँ बिक्छ।
हजुर हजुर,
ए जे सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
छानी छानी बेच्नु हुँदो रहेछ नि त होइन यहाँ त, जसले जस्तो भन्यो त्यस्तै।
हजुर हजुर।
ल
बजारको त्यही नै।
हजुर, ए ल यता
गाउँमा चाहिँ सबै मिलाएर दिनुपर्छ, यहाँ चाहिँ जे माग्यो त्यही।
यहाँ चाहिँ त्यही जे माग्यो त्यही दिनुहुन्छ है। ल यतापट्टि आमामा यो के के भुट्न थाल्नुभयो?
यो मासु
कान हो? ल ठिक छ। यहाँ चाहिँ यसरी तपाईँले यो बजारमा आउँदा चाहिँ यसरी खान पाउनुहुन्छ है। हाम्रो काका उता आमामा काका होइन कालो चस्मा लगाएर।
एकदम ठिक छ मासु हजुर। आजको मासु यो धेरै छैन, 60 केजीको मासु पनि यता झुप्रेर बसेको छ।
हजुर
के गर्नु कसो गर्नु पर्ने थाहा नै छैन।
यति बाँकी अब 60मा।
अब यति 60 केजीमा यति छ हजुर।
आमामा अनि काका त कालो चस्मा लगाएर टक्क हेन्डसम भएर बिग्यो क्या हो छिटो छिटो।
होइन कालो चस्मा यो होइन हिरो नै बनिनु चाहिँ खोजेको हो कि, तर के गर्नु बुढो भयो र हिरो नहिँदो रहेछ।
दाउ देख्दा झन्डै भागेँ म।
होइन नि दाउ त यस्तो होइन, यो अब दाउ त देखाउनै पऱ्यो नि, खुकुरीहरू त यसरी नदेखाइ त उपाय छैन।
आज कति 60 किलो बेच्नुभयो?
60 केजीमा यति रह्यो, अब के गर्नु।
यो त बिक्छ होला नि त काका।
ए यो अलिक पुग्दैन, अलिकति ल्याउनु छ तल्लो त
ए तल्लोको यसो सघाउनु पर्छ अब।
सघाउनु पर्छ, नभए त कहाँ यो त
आजको ठ्याक्कै नाफा कति हो काका?
नाफा धेरै छैन हौ, यो 2-4 हजार आउला, के गर्नु उता र यता त्यतिकै सकिन्छ नि।
2 र 4 6 हजार।
होइन 4000 जति। अब यो अनि 4000 आयो नि, यो त्यसै छ नि।
यो चाहिँ नाफा अझै थपिएको
यो होइन, यो बिक्री भइसक्नु पऱ्यो नि त।
बिकिजान्छ होला नि त।
आमा बिक्छ नि, के भन्नु र।
कति वर्षको हुनुभयो?
म 70 पुग्नु आँट्यो हजुर।
अब अनि हिरो हुनुहुन्छ त।
अरे यो पिल्सिङ पाइन्छ कि भनेको छिरी पो गइन्छ कि। अरे
घर कता?
घर मेरो यहाँ हो, बिर्तामोड 2 सोमबारे।
सोमबारे। पुरानो घर चाहिँ कता?
मेरो पुरानो घर त पहाड नि हौ,
कुन एरिया हो काका?
मास्टर 5 थर।
पाँच थर। ल
5 थर चित्तक हो।
हजुर,
यहाँदेखि झापा गयो, झापाबाट खोलाले बगाएर यहाँ चैतेबारीमा बसियो सोमबारे।
यहाँ ठिक छ,
यहाँ केही छैन, हाम्रो बसाइ मात्रै छ।
केही छैन, बसाइ छ।
बसाइ छ।
बसाइ त आनन्द होला नि त।
ए साह्रै आनन्द, यतिको आनन्द फेरि पाइन्छ जस्तो लाग्दैन मलाई त।
ल कति भयो मधेस झर्नु भएको कति भयो नि?
मधेस आएको त कति भयो भने 32, 33, 34 वर्ष भयो। ए 34 सालमा आएको हौ,
आओ अनि यो 70 वर्षको उमेरमा त यस्तो हिरो हुनुहुन्छ, झन् उमेरमा कस्तो हुनुहुन्थ्यो हौ?
बुढै हो नि हौ।
ऊ यता बेच्नु अरे।
उहिले त नि साँच्चै उडेको जरा यस्तै पक्रिने, अलिक अझै हँचो थियो, अहिले बुढो भएर अलिक अग्लो भएको म।
हो के खानुभयो?
अँ नि यो गाला चाहिँ चौरी पऱ्यो कि
होइन यति राम्रो हुन चाहिँ के खानुभयो?
उमेरै यो लोहरै नपुगी बुढो भइगएर म छक्का पर्छु अब।
यो चुवाचे धेर खाएर यति राम्रो हुनुभयो क्या हो काका?
होइन नि, यो गाला चाहिँ चौरी पऱ्यो चुवाचेले गर्दा।
हो।
अँ नभए त
सागसब्जी खाएको भए झन् झन् जराउँदो होइन।
सागसब्जी खानुपर्ने चाहिँ बुद्धि पुगेन, यहीमा खायो उठ्यो बस्यो त्यही सुँगुरको मासु।
अनि गीतै छ नि त, सुँगुरको मासुमा पल्केर लो लो
लिम्बुनीतिर ढल्का। अनि लिम्बुनीहरू त थुप्रै छन् नि अब।
हो।
भन्नु छैन, गनेर सध्य छैन, के गर्नु हजुर हो भनेर के छ।
ठिकै छ काका, ल पछि भेटौँ ल।
ल ल कुनै दिन भेटौँला हजुर।
हस् हस् काका, ल अर्कोचोटि तपाईँ पनि मासु लिन आउनुभयो?
यस्तै छ।
हजुर, म मासु लिनु आएको खै।
मासु लिनु आएको नि, बेग बोकेर आएको छ, पैसा निकाल्दैन कहाँबाट दिनु।
पैसा चाहिँ पोल्टोमा।
पल्टोमा दिँदैन न, देऊ न पैसा छन् मासु दिउँला नि भन्दा नि मान्दैन हौ के
कुरो मिलेन। ल काका, ल ल सेवार है, ल हस् ल हस् काका।
ल ल धन्यवाद हजुरलाई। ल मासु कति लानु भइहाल्यो।
होइन यहाँ बजारमा अनि हिँड्दा निस्किहाल्छ नि सबैको। ल यता हाम्रो लुङ्गा चट्ट आउनुभयो, लुङ्गालाई टक्क देखाउँ है त। लुङ्गा धमाधम
यसो हल्का दोङ्गा के गर्नु, यस्तै छ
आमामा थ्री पिस थ्री पिस काट्न थाल्नुभयो त हौ खुरुखुरु।
व्यवसाय। अब छैनन् बजारहरू आज, भट्टासट्टा सबै फ्याक्ट्री बन्द,
ए हो, कति वर्ष हुनुभयो लुङ्गा?
आज बजार छैन भयो। हामी त थुप्रै 8-10 वर्षै भयो, हामी त पुरानै हो।
होइन होइन, तपाईँको उमेर चाहिँ कति भयो?
उमेर त लाग्यो होला नि 33 जति।
33 जति लाग्यो। यहाँ चाहिँ 8-9 वर्ष भयो आउनु थाल्नु भएको। घर कता लुङ्गा?
मेरो चाहिँ यहीँ बारदसी बिहिबारे हो।
बारदसी बिहिबारे।
हजुर,
कहाँ कहाँ बेच्नुहुन्छ आज यहाँ?
मेरो बिहिबारे र यहाँ
ए दुई ठाउँ बेच्नुहुन्छ। ए जस व्यापार आज चाहिँ अलि सन्तोषजनक भएन है।
आज छैन सधैँ जस्तो, त्यो अघि सकिनु पर्ने माल हो।
हजुर, एकछिन आज बसाइ हुने भयो,
आज निकै पर्खाइ होला जस्तो छ।
बिक्छ होला। अह उफ्री पठायो है लुङ्गा।
त्यसलाई धुवाउँ।
ल एकदम लोकल च्वाचे।
यो हाम्रो चाहिँ एकदम लोकलै हुन्छ, हामी त्यो बङ्गुर सङ्गुर ल्याइँदैन, गाउँको आफ्नै घरपालुवा प्योर लोकल हुन्छ हाम्रो चाहिँ,
हजुर हजुर हजुर। ए म चाहिँ चट्ट लोकल।
सानोबाट त्यस्तै छ।
हजुर लोकल च्वाचे। ल है, हस् हस् लुङ्गा है त।
हुन्छ हजुर, ल हस् त।
ल म यता लागेँ। हौ लुङ्गा, यो के झुन्डाउनु भयो?
यो चाहिँ त्यसको सपुत भन्छ कि त्यसलाई चाहिँ
यो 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 के भनेर चिनिन्छ यो झुन्डाको चाहिँ?
भरे त्यसलाई यो केटा हो कि केटी हो भन्दा चाहिँ हामीलाई सोध्नुभन्दा उता हेर्नु भनेर यसो देखाइदिने हो। त्यही हो।
त्यही भएर यहाँ झुन्डाउनु भएको। यो चाहिँ केटो भन्ने चिनियो।
यो चाहिँ
अहो मोराको आयु छोटो रहेछ नि हौ।
त्यसलाई सामान भन्छ।
यसलाई चाहिँ लाइसेन्स भन्छ?
हजुर, ठुलो सामान हो।
के को लाइसेन्स हो यो चाहिँ? ए लाइसेन्स हो यो चाहिँ? त्यसो भने ठिकै छ, त्यसो भने लाइसेन्स हुँदो रहेछ।
अब योभन्दा धेरै नबोलौँ होइन, ठिक छ चिनियो। ल है त लुङ्गा।
हुन्छ हुन्छ।
ल यता चाहिँ तपाईँको अब यतै यहाँ यसरी टक्क पाकिरहेछ। हाम्रो साउजी उहाँ एकदम टाउको फोर्न धमाधम। अब टाउको फोर्न धमाधम।
हजुर, टाउको फोर्न सर, अब एकदम लास्ट लास्ट भइसक्यो,
ल ठिक छ नि व्यापार?
एकदम ठिकठाक छ हजुर, बजार चल्दैछ।
ल चल्दैछ है।
हजुर हजुर हजुर।
म अब एकचोटि उता देखाएँ ल। ल यतापट्टि आज व्यापार खासै छैन क्या दाजु?
आज सायद खासै छैन भन्नु छैन।
आज खासै छैन है। ल यो अब यसरी चट्ट बनाएर राख्नु भएको छ, किन्ने मान्छे आज कम भए। किन व्यापार घट्यो हौ?
आज यो होलीले गर्दाखेरि अहिले कम्पनीबाट छुट्टी भएको छैन मान्छेहरू,
ए त्यो भएर व्यापार घट्यो है, अलिक गाह्रो बनायो।
गाह्रो बनायो।
ठिकै छ। कहाँ हो घर?
हाम्रो स्यालडाङ्गी 6 नम्बर हो।
ए स्यालडाङ्गीबाट ल्याउनु भयो। ल ठिकै छ, बिक्छ होला अलि भरेसम्म हेरौँ। अब यहाँ हजुर
5 बजी छुट्टी हुन्छ, 5 बजी छुट्टी हुन्छ अरे आज।
ए हो, त्यस पछाडि बिक्छ होइन। ल यता सरर जाउँ। ए हो त्यतापट्टि चाहिँ यो प्याजीहरू यता। ल ए हाम्रो साउजी यता धमाधम खिचे। के छ खबर?
एकदम ठिक छ भाइ।
आज व्यापार कस्तो छ दाजु?
आज अलिक मन्दी छ हौ भाइ।
किन होला?
आज पलाइ फ्याक्ट्रीको छुट्टी भएन कि,
ए आज छुट्टी भएको कारणले हो।
एकैचोटि होलीमा छुट्टी दिने अरे, त्यसले गर्दाखेरि नै मन्दी भएको छ आज।
ए हजुर, आज अलिक मन्दी छ है।
बजारै मन्दी छ आज।
ए आज पुरै बजारै मन्दी। ए ठिक छ, व्यापार हो, कहिले हुन्छ कहिले हुँदैन होइन, यसै त होला नि।
यस्तो भइराखेको छ हौ भाइ। ठिकै हो, यस्तै हो भाइ।
ल ल दाजु है त। ल यहाँ हाम्रो बोजू यता हुनुहुन्छ। बोजू नमस्ते, सेवारो।
सेवारो।
आमामामा आज पनि बजारमै भेटिनु भयो त हौ।
अन्त म त जहिले आउँछु नि त।
शनिबार शनिबार जहिले।
जहिले आउँछु म।
आज चाहिँ के के ल्याउनु भयो?
आज अन्डा, आन्द्रा भुँडी भुटेको छ, किनेमा ऊ यहाँ छ।
हजुर, किरिमा खोइ?
ए किनीमा पनि ल्याउनु भयो?
किनीमा पनि छ।
पोकाको कसरी यो बोजू?
यो 50 रुपियाँ।
50 रुपियाँ पोका। बेच्नुभयो अलिअलि?
अलिअलि आधी।
ए 8 पोका ल्याउनु भएको थियो? आफै बनाउनुहुन्छ?
आफै बनाउँछु म।
ल
अनि जान रक्सी त्यति नै हो।
जाँडक्सी। अनि चिरिप्प खाएर फिलिली हुँदैन मान्छे?
म खाँदैन,
बेच्ने मात्रै?
म खाँदै खाँदिनँ, बेच्ने मात्रै हो।
बेच्ने मात्रै हो? ए अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु अझैसम्म त।
अस्तिको भिडियो हेर्नुभयो?
अस्तिको अस्ति पहिलाको हेरिङ छैन छैन।
अस्ति हिजो अस्ति बिचको हेर्नु भएन? हेर्न पाउनु भएको छैन? अब आउँछ एक दुई दिनमा, कहिले आउँछ। ए ल अनि निगारहरू पनि ल्याउनु भयो क्या हो?
निगार हो पा।
हो पा जाँड रक्सी।
जार रक्सी
अनि यहाँ के पाएको कराईमा?
त्यो पनि, त्यो त व्यक्तिगत हो।
ए यो चाहिँ व्यक्तिगत पकाएर राखिदिनु भयो। यता अन्डा,
यहाँ अन्डा यी
ओ त्यो बट्टामा,
यो बट्टामा पनि त्यही छ। अनि यो यी
यो चाहिँ कर्ची मर्ची आन्द्रा भुँडी बिक्छ होला हौ।
आन्द्रा भुँडी खोइ
कति कमाइ हुन्छ हौ बोजू एक दिनमा बजारको दिन?
खोइ हौ, बिक्दा त अलिअलि हुन्छ नै, बिक्दैन गाह्रो।
बिक्दै बिकेन, गाह्रो पऱ्यो नि, गाह्रो पऱ्यो। तर एकछिनमा बिक्छ होला, एकछिन हेर्नुपर्छ होइन?
खोइ कुनी। अन्त अब घाम अस्ताइन्जेलसम्म बस्नु पर्ला।
होइन बस्नुपर्छ नि, व्यापार हो होइन, बिक्छ होला, हेरौँ एकछिन।
अन्त अन्त अनि खै अब हेरी हेरौँ न अब।
ल ए हाम्रो दाजु यता एकदम पोलेको पोले। अब यसलाई साँधेर दिनु कि यतिकै हो दाजु?
अब साँधेर दिने हो भाइ।
साँधेर दिनुभयो। अस्तिको भिडियो हेर्नुभयो?
ए अँ
हेर्नुभयो? मजा लाग्यो?
दामी दामी।
दामी लाग्यो? ल म तपाईँको पसलभित्र पनि एकचोटि देखाउँ ल।
जानु न,
ल ल यता हाम्रो दाजुको गुरुङ दाईको पसल, यता चट्ट एकदम चाहिँ यहाँ भिड छ। ल चट्ट यो सर चाहिँ
आयो दाजु मेरो
हजुर अलिकति आयो, केही असर त गर्दैन नि। कहाँदेखि आउनुभयो?
हजुर
कहाँदेखि आउनुभयो?
भैलडुबा 2 नम्बर क्षेत्रबाट।
2 नम्बर क्षेत्रबाट। यहाँको खानेकुरा कस्तो लाग्यो तपाईँलाई?
यहाँको एकदम दामी, बेस्ट बेस्ट दामी यहाँको।
गजब छ। हजुर। ए हाम्रो साउनी पनि यता हुनुहुन्छ, अरू बेला देखाएको थिइनँ, आज चाहिँ देखाइदिएँ मैले। सन्चै हुनुहुन्छ भाउजू? के छ खबर, के पाक्दैछ हौ यता?
यो मासु हो।
ए साँध्न धमाधम छ। कस्तो छ आज व्यापार, कस्तो छ?
हजुर,
कस्तो छ? लजाउनु भयो त किन? देखिसक्यो अब कता नदेखाउनु हौ।
यस्तो छ नि धर्के लगाएको।
ल तपाईँले साँधेको देखाउँदैछु ल,
यहाँनिर मुन तर मासु देखाउने कि मान्छे देखाउने हौ?
मान्छे पनि देखाउने मासु पनि देखाउने, दुइटै देखाउने।
पनि लिनु।
अरू बेला चाहिँ एकदम यो एरियातिर, यो परतिर एकदमै ज्यादा प्याक हुन्थ्यो होइन, एकदम भरि हुन्थ्यो। आज चाहिँ यतापट्टि पुरै खाली छ है यो चैतबारी बजारमा। आज चाहिँ व्यापार, आज बजार लागेन नि बोजू?
बजारै लागेन लागेन लागेन।
ल यतै हाम्रो बोजू तल हुनुहुन्छ, बसिरहनु भएको छ। आज यता बजार लागेन। म तपाईँलाई यता थोरै अरू दृश्य देखाउँ। आज यतापट्टि चाहिँ पुरै खाली खाली छ बजार, अरू बेला चाहिँ पुरै प्याक हुन्थ्यो। म तपाईँलाई अरू बेला भिडियो देखाउँदा पनि एकदमै प्याक देखाएको थिएँ बजार, आज चाहिँ एकदमै सुनसान छ, खासै बजार छैन आज। ओह यतापट्टि पनि खास छैन, एकदम टक्क चाहिँ। ए आज खाली खाली छ है तपाईँहरू बजार। अब चैतबारी अरू बेला आउनुहुन्थ्यो, आज शनिबार आज पनि, तर अरू बेलाको जस्तो आज अलि छैन बजार अलि। काकी नमस्ते, आज बजार छैन क्या हो?
नमस्कार।
खासै सुनसान छ त।
छैन सुनसान,
के चाल पर्यो आज?
फ्याक्ट्री छुट्टी छैन।
ए आज फ्याक्ट्री छुट्टी छैन? ए फ्याक्ट्री छुट्टी नभएपछि कम्ती हुन्छ नि यता। ए सेकुवा बनाउनु थाल्नुभयो? ल अनि त्यो टमाटरहरू यसकै लागि अचार ठ्याक्क।
अचार
ल आज खासै अब व्यापार भएन भनेपछि आज खासै कमाइ होला जस्तो बुझिएन।
छैन।
ठिक छ, व्यापार हो, कहिले हुन्छ कहिले हुँदैन होइन,
मान्छे आयो भने हुन्छ, मान्छे आएन भने हुँदैन, यस्तै जिन्दगी।
यस्तै हो, कहिले चल्छ कहिले चल्दैन होइन। हस् काकी। ल यता हो, उता परतिर पनि सुनसान छ। आज खासै बजार छैन कि अलि? नमस्ते,
नमस्ते भाइ। छैन भाइ, आज बजार छैन।
आज बजार छैन है, सुनसान छ।
हजुर, सुनसान छ। खोइ होलीले पनि होला, भोट पनि भन्छन्।
हजुर उतापट्टि पनि सबैको खाली रहेछ नि त, अरू बेला त पुरा प्याक हुन्थ्यो यहाँ होइन।
छैन। खाली नै भाइ, जानु न उतातिर पनि।
ल एकचोटि एक चक्कर आज यो कराईमा के पाकेर यसले मान्छे पर्खिरहेछ?
सबैतिर हेर्नु न आज। यहाँ के अरे तरुवा, सेकुवा अनि अरू अन्डा चना त्यस्तै हो भाइ।
हजुर आज यो सामानले आज पर्खिरहेछ, मान्छे छैनन्, ग्राहक छैनन्।
छैन भाइ।
हस् दिदी, हस् ल है, हस्।
हुन्छ भाइ।
ल यतापट्टि पनि हेर्नु होला, सबै खाली छ आज चाहिँ, मान्छे हुनुहुन्न।
हजुर हजुर दाजु, के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ हजुर।
आज कस्तो छ व्यापार?
आज व्यापार छैन हौ, मान्छे सुनसान छ, मान्छे छैन।
सुनसानै छ आज है? आज मान्छे हुनुहुन्न?
राखेका छौँ, छैन, सबैजना व्यापारी छैन, आज शून्य छ।
दुवैजना व्यापारी हो? आज ग्राहक छैनन्। ल आज किन यस्तो भयो होला दाजु?
आज खै अब लोकल मान्छेले त्यति खाँदैन, अब खाने फ्याक्ट्रीकै मान्छेले हो, त्यही भएर ड्युटी होला।
हजुर।
होलीले गर्दाखेरि अब कम्पनीले ड्युटी लगाएको होला,
ए आज छुट्टी छैन। ए तर तपाईँहरू बनाएर त खासै राख्नु हुँदैन नि त होइन?
बनाएर राख्दैन उनीहरूले, आफै किनेर ल्याउने हो, पकाइदिने हो, पोलिदिने हो।
जस्तो कसैले लिएर आउनुहुन्छ पकाइदिने हो,
अनि
भनेपछि नाफा कम छ, घाटे चाहिँ छैन।
नाफा त आज त नाफा पनि छैन, घाटा पनि छैन, बराबरै छ। अब रित्तै जानु पर्ला।
यस्तै छ है आजको बजार।
आज बजार छैन।
ल यो चाहिँ आज सुनसानै छ।
यो कुन?
ए यतापट्टि चट्ट यहाँ पनि छ पसल। अब यहाँ बसेर चाहिँ उहाँहरूले खाजा खाइरहनु भएको छ यो बजारको। ओहो नमस्कार हजुर, नमस्कार। के छ हौ, के के खाँदै हुनुहुन्छ हौ भन?
ए
आमामामामाम, धमिलो पानी सङ्लो पानी चल्दैछ। बजारको भिडियो बनाउँदा आइगयो नि त दाजु तपाईँको नि। अब आज व्यापार खासै छैन है, बजार पनि छैन रहेछ है आज।
ए होइन, त्यही त छैन छैन छैन। यो भिडियो कहाँको भाइ?
के भएर यस्तो भयो भने नि सर, होलीले गर्दाखेरि होइन, सोमबार हप्ता गर्ने भयो।
हजुर। ए होलीको कारणले? ए भनेपछि आज बजार छैन,
छैन, डाउने सबै खुला छ नि, हेर्नुहोस् न।
आज खाली छ है। ल ल यता सर चाहिँ हाम्रो भाइ पनि मुसुक्क हाँसिरहेको छ। के छ भाइ, आज बजार छैन है? ल यस्तो छ बजार, यहाँको बजार चाहिँ एकदम सुनसान है, आज यतापट्टि छैन। अब तपाईँलाई चाहिँ चट्ट अरूभन्दा पनि आफूले रोजी छानी चाहिँ मासु खान मन लाग्यो भने टक्क यहाँ आएर चाहिँ तपाईँले खान सक्नुहुन्छ है। यता आउनु होला। ए हाम्रो लुङ्गा काकाले चाहिँ यहाँ बेचिरहनु भएको छ, एकदम गजबको चुवाचे लडिरहेछ यहाँ। आज खासै व्यापार छैन क्या हो काका? काका बोल्न चाहनु भएन। के छ भाइ, कहाँ गएर आएको? घर गएर आएको? ल ठिक छ। बजार कता छ? के छ कान्छा? ठिक छ। ओहो बजारको हाँस्दै मुसुक्क हाँस्दै निस्किँदैछ। कति कतिमा पढ्छौ?
म 7मा।
सातमा। दुवै भाइ सातमा हो? ऊ आठमा हो? खै यो आम। हेलो, के छ तिम्रो नाम के हो? ठिक छ। ल ल यसै छ। बजार छैन है आज, एकदम सुनसान छ बजार। ल यतातिर चाहिँ ए यसरी तपाईँले चट्ट प्याजीहरू होइन, यो ढुङ्ग्री सुङ्ग्री के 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 तपाईँले यतातिर पाउनुहुन्छ है। यहाँ योभन्दा तलतिर हेर्नु होला, तपाईँले यहाँ चाहिँ छानी छानी कपडाहरू लानु पाउनुहुन्छ यहाँ होइन, ठ्याक्क छानी छानी कपडा।
यहाँ कपडा भनेको यहाँ 150 रुपियाँमा छानी छानी हो।
यो यसरी तपाईँले यहाँ एकदम छानी छानी टक्क होइन। यतातिर यो कतिको आयो? कतिको आयो यता?
100 रुपियाँ, 100 रुपियाँ सेल, 100 रुपियाँ।
100 रुपियाँ।
हजुर हालिदिनु ल।
तपाईँ के गर्नुहुन्छ?
म गर्दिनँ हौ, म त अटो चलाउँछु।
अटो चलाउनुहुन्छ? ठिक छ, ल ल है त। ल यो चैतुबारी बजार चट्ट चाहिँ तपाईँलाई उतापट्टि देखाउँ। ए यो चाहिँ सर आज बजार अलिक कम्ती छ है, हेर्नुहोस् है, आज बजार अलिक कम्ती कम्ती छ, खासै चाहिँ ठुलो छैन बजार सर। हो यतातिर हेलो भाइहरू, हेलमेट नलाई, हेलमेट नलाई। ल बजार यस्तो छ सर। तपाईँलाई म यहाँको चाहिँ त्यो सेलरोटी पनि देखाउँछु ल चट्ट। ए यहाँ हेर्नु ल, यो अब चाडबाड लाग्यो, रङहरू पनि बेच्नुभयो, तपाईँकै हो? पान बेच्नु हुँदैछ। कस्तो छ आज व्यापार? कहाँदेखि आउनुभयो? डाइबारी बजारबाट? ए अलिअलि बिक्छ? ल है त, हस् ल।
ए यता तपाईँलाई चाहिँ चट्ट चाहिँ नि फलफुल उतापट्टि हेर्नु होला तपाईँले। ओ परतिर यता पनि बजारहरू छ, परतिर सबै तपाईँलाई म देखाउँ। परतिर यो चाहिँ ठ्याक्कै यो तरकारी बजार छिर्यो अब। ए हरियो सागसब्जी
20 रुपियाँ, 20 रुपियाँ हरियो सागसब्जी हो।
बिक्यो कि बिकेन दिदी?
हजुर, बिक्दैछ।
बिक्दैछ। नमस्ते।
आज मन्दी छ बजार।
मन्दी छ।
हजुर, यो लाफा, यो धनियाँ 10 रुपियाँ हो।
यो के को साग ल्याउनु भयो? लाफा, धनियाँ 10 रुपियाँ, र पनि बिकेन।
हजुर, होइन बिक्छ, तर आज मान्छे छैन, मन्दी छ बजार।
अलि मन्दी छ, सोचे जति व्यापार भएन। कहाँदेखि लिएर आउनुभयो? कहाँ हो घर तपाईँको?
घर हाम्रो यही चैतुबारी नै हुन्।
चैतबारी नै हो। अरू दिन पनि व्यापार गर्नुहुन्छ?
घरको सागसब्जी म हाट हाट जहिले आउँछु।
ए हाट हाट जहिले आउनुहुन्छ, शनिबार शनिबार। ए ल बिक्छ होला। यतै लोकल बयर
तपाईँ पनि लानु न त 1 किलो।
कसरी दिदी यो?
50 रुपियाँ।
50 रुपियाँ। बिक्दैछ? बिक्दैछ। म भरे लिन आउँछु ल, एकछिनमा लिन आउँछु ल। ल दिदी ल ल ल। चट्ट चाहिँ नि हरियो सागसब्जी यहाँ लोकल। ए हाम्रो यता आमा हुनुहुन्छ। ए यहाँतिर चट्ट चटपटी बन्दैछ होइन। यता सब्जी बजारभित्र सर र तपाईँ चाहिँ हाम्रो हँसिलो भाइ बेचेको बेचै। के छ खबर? ठिक छ? ओ धमाधम छ उसको व्यापार। यता दाल, कुन कुन दाल ल्याउनु भयो दाजु? के
ल्याएको, कालो दाल ल्याएको, मास ल्याएको।
कस्तो छ आज व्यापार? खासै छैन आज, खासै छैन है। यता कहाँदेखि ल्याउनु भयो दाजु टमाटर?
घेराबारीदेखि।
घेराबारीदेखि।
आफ्नै बारीको ठ्याक्कै।
ठ्याक्क। आज कस्तो छ बजार?
ठिकै छ, ठिक छ।
ठिक छ। कसरी कसरी आज टमाटर?
45 रुपियाँ किलो।
र पनि बिकिरहेको छैन धेरै।
होइन, 140 किलो ल्याएको थियो, सक्न लाग्यो त।
ए 140 किलो सकिसक्यो।
अनि त सक्न लाग्यो।
आफ्नै खेती हो?
आफ्नै उत्पादन 10 कट्ठा ल्याएको छ।
कति 10 कट्ठा? के के छ? टमाटर छ, अरू के के छ?
मात्रै टमाटर मात्रै।
टमाटर मात्रै? ए
अनि कहाँदेखि आउनुभयो त भाइहरू?
म बिर्तामोड। बिर्तामोड। दिदी नमस्ते। के लिन आउनुभयो?
म साग सब्जी लिन आएको, टमाटर लिए, आलु लिए, टमाटर लिए।
किन्नुभयो? तरकारी चाहियो होइन? तरकारी चाहियो। चैतुबारी बजार दिदी, चैतुबारी बजार महँगो छ कि सस्तो छ?
अलिअलि सस्तो छ, न त महँगो, चारपानीमा महँगो छ।
यहाँ सस्तो हो?
अलिकति।
ए
50 रुपियाँ किलो के अरे कोपी, त्यहाँ छ 80 रुपियाँ किलो।
लु मारिहालेछन् नि।
अनि
ए ठिक छ, ए ठिक छ, ए किन्नुपर्छ। ल हस् दिदी है। ल ल। ए यता तपाईँ चट्ट च्याउ साग हरियो मटर होइन चट्ट पाउनुहुन्छ तपाईँले यता। ए टक्क चियाहरू खाने भने यता। यता सेलरोटी धमाधम पाक्दैछ यहाँ। नमस्ते काकी, नमस्ते। सेलरोटी धमाधम पाएको ठ्याक्क। कहाँदेखि आउनुभयो? घर कता हो नि? यहीँ हो? ए सेलरोटी चट्ट यो गोटाको कति काकी? 10 रुपियाँ गोटा। कति बिक्छ एक दिनमा? एक दिनमा कति बिक्छ काकी? त्यति बिक्छ है। ल ए यतापट्टि हेर्नु होला, म सर्र घुमाएँ हो उतापट्टि सर्र। यो चाहिँ तपाईँले टक्क यहाँ तपाईँले हरियो तरकारीहरू चाहिँ मजाले पाउनुहुन्छ है यता आउनुभयो भने। उहाँ हाम्रो काकी हो सेलरोटी पोले पोले हुन्छ पर। ल यता आउनु होला, तपाईँलाई चाहियो भने चाहिँ तरकारी चाहियो भने सर यहाँ चाहिँ एकदम हरियो परियो तरकारीहरू पनि एकदम पाइन्छ यता। चट्ट सर चाहिँ तपाईँ आउँदाखेरि। ए ओ उता आलु सस्तो आयो अरे। ओ ओ ओ ल सर यता छिरौँ। कसरी हो आलु?
आयो 100को 3, 100को 3 यतापट्टि छ। आयो सस्तो,
100को 3। टेकी हौ झन्डै।
आयो च्याउ सस्तो छ।
लाउको ल्याऊ म।
ल यता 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 सस्तो छ।
लौ काला झ्याप्प। कति रुपियाँ पर्यो यसलाई?
यो 100 रुपियाँ परेको।
कति?
100 रुपियाँ।
100 रुपियाँ ठ्याक्क।
100 रुपियाँ।
आयो सस्तो।
ठिक छ होइन? ल ल यसरी यहाँ चाहिँ तपाईँले उतापट्टि कपडाहरू होइन, कपडा पसल उता, यहाँ चाहिँ च्याउ, हरियो हरियो सागसब्जी भनौँ न, तरकारीहरू यो एरियामा। ए ल, यहाँ मसलाहरू, ए तपाईँलाई चाहिएको मसला चाहिँ ठ्याक्क पाउनुहुन्छ तपाईँले है। यता चाहिँ नि ठ्याक्क यो भागको कति काकी खोर्सानी? 20 रुपियाँ भागको। यो कति? ए यो 40 रुपियाँ। ए लसुन पनि भाग भाग लाएर बेच्नु, सबै भाग लाएर बेच्नुहुन्छ? ए होलसेल 20 रुपियाँ। यो लसुन लगे पनि 20, प्याज लगे पनि 20, अदुवा लगे पनि 20, यो चाहिँ 40। ए ल हस् काकी, ल। ए चट्ट छ नि यतापट्टि यो सर, म अझै यतापट्टि देखाउँ तपाईँलाई यता। ए ठिक छ। ल है मसला टक्क तपाईँलाई के के चाहियो। यतापट्टि दाल मसला, ए मसलाहरू मात्रै रहेछ। कति रुपियाँको खोर्सानी भर्नुभयो दिदी? त्यो 50को कति? 3 ट्वाक? ए यो बेसार कतिको? यो एक ट्वाक 20 रुपियाँको। ल मसलाहरू चाहिँ यहाँ एकदम सस्तो छ। उपरतिर प्याज लसुन ठ्याक्क। यतापट्टि चाहिँ हाम्रो भाइरल दाजु खसी पसल, यो मासु पसल, दाजु धमाधम हुनुहुन्छ ऊ। यता हाम्रो सानो भाइहरू के किन आयो भाइ? मासु किन आयो? आमामा, ल ल ल ल। ए यतापट्टि माछा बजार। ए सट्ट तपाईँले चाहिँ माछा किन्न चाहिँ यहाँ पाउनुहुन्छ। यो माछा बजार। यता हरियो मकैहरू, सानो भाइ पसलमा बसिरहेछ। ए यो त फलफुल है। उतातिर तपाईँले ए यहाँ सिद्रा। कहाँदेखि आएको तिमी? पाथिभरा टोल भने कहाँ हो? लालमाटी। ए मासु किन्न आयो? ए हाम्रो दाजुको धमाधम छ यहाँ।
छैन त।
ल दाजु भाउ घटो कि बढो?
भाउ बढ्छ अब।
अब बढ्छ?
किन्दैन अब।
अहिले कति छ?
अहिले 1000 हजुर।
अब कति हुने भयो?
अब 11सम्म बनाइदिँदा राम्रो हुन्छ।
त्यस्तो बुझियो?
हजुर।
किन खसी अलिक पाउन छोड्यो क्या?
पाउनु छोड्यो,
माल पाउन छोड्यो
माल पाउनु छोड्यो। आज त कस्तो टाइट टाइट भयो। आज 10,000को लच छ मेरो।
आज?
हजुर, आज चारवटा मात्रै खसी नभेटेर चारवटा अहिले खोजेर ल्याएर फेरि काटेँ, नभए छवटासम्म जान्थ्यो यहाँ।
आज कतिवटा बेच्नुभयो? मात्रै चाडा? ए छवटासम्म जान्थ्यो है।
हजुर हजुर हजुर,
ल
टक्कै काट्नु।
यहाँ चाहिँ कस्तो छ? छानी छानी कि
छानी छानी 1300।
छानी छानी 1300?
अब नभए सल्लाह खोला 1000 लाउनु, 1100 लाउनु पर्यो।
हजुर। ए ल ट्याक्क काटेर जसलाई जस्तो लान मन लाग्छ त्यस्तै पाइयो।
हजुर, पाइयो पाइयो,
ल लाग्यो ल दाजु।
हुन्छ हजुर।
ल ल यो बजार चाहिँ तपाईँले सट्ट देख्नुभयो यहाँको। ए यो चाहिँ एकदम गाउँले बजार है, एकदम गाउँले बजार। यहाँ ठुल्ठुलो लौकाहरू देखियो यतापट्टि। ल काका यो गजबको लौका कतिको?
के हजुर?
यो लौका कतिको हो त्यो? अँ
130-40 पर्छ।
अब निकै ठुलो ल्याउनु भएको छ त। आजको व्यापार कस्तो छ काका?
आजको व्यापार त खोइ चलेको छैन, अब हटिया अहिले लाग्दैछ।
अहिले भर्खर लाग्न थाल्यो?
हजुर हजुर,
आज रुँगी रुँगाई अलि धेर भयो क्या हो?
रुँगी रुँगाई धेर भयो।
ल ल यसरी हरियो सब्जीहरू टक्क तपाईँलाई जे चाहियो त्यही पाइन्छ है यो बजारमा। हरियो सब्जी चाहिँ टक्क यो ठाउँमा सुँगुर अघि मैले तपाईँलाई देखाइसकेको छु मासुहरू होइन। ए सर ल यो चाहिँ अर्ग्यानिक हो कि होइन? अर्ग्यानिक हो। के के राख्नुभयो? तरकारी, मसला। यो पसल ओ त्यो परदेखि यता चाहिँ तपाईँहरूको पसल? ए कहाँदेखि लिएर आउनुभयो? डाङ्गीबारीबाट। पसल राम्रै चल्छ? ठिकै छ। ल यस्तो छ है यहाँको बजार। ल हेर्नु होला। ल सर चाहिँ म तपाईँलाई यतापट्टि 1 किलो 50 गाजर
मटरको छ 50 रुपियाँ केजी। ल ल आयो आयो, 100को दुई, 100को दुई,
ठ्याक्क। यो बिट कसरी भाइ?
बिट 100को 1.5 केजी दाजु।
100को 1.5 केजी। ल आज व्यापार कस्तो छ भाइ?
व्यापार राम्रो छ। हेलो
राम्रै छ? ल भाइ बिजी भयो। ए हाम्रो काकी चट्ट यहाँ सेलरोटी बनाएर धमाधम बेच्दै हुनुहुन्छ। ए काकीले बनाएको सेल एक नम्बर हुन्छ भन्छन्। काकी नमस्ते, सन्चै हुनुहुन्छ? ए आज कस्तो छ व्यापार काकी? सेल कसरी गोटाको? 10 रुपियाँ गोटा बिक्दैछ? कहाँदेखि आउनुभयो? चैतुबारी नै हो? ए ल ल, यता झापाको प्रसिद्ध एकदम चर्चित भक्का भक्का बनाउन थाल्नुभयो? बिक्दैछ आजभोलि पनि? कसरी गोटाको यो? 10 रुपियाँ गोटा। ल कति मिठो छ? कति किलो बेच्नुहुन्छ एक दिनमा पिठो?
अहिले त अलिक थोरै थोरै बेच्छौँ, अब ठिक ठिकै 6-7 किलो।
8-10 किलो बेच्नुहुन्छ?
अहिले त 6-7 किलो।
अहिले चाहिँ 6-7 किलो। नाफा राम्रै छ?
ठिकै छ।
ल चट्टै यो भक्का। ल ल, आलु कसरी?
100को 4, 100को 5।
100को 4, 100को 5। कुन 4 कुन 5?
5 4।
ए किन हौ यस्तो?
यस्तै हो, कहिले घाटा पनि खानुपर्छ, कहिले नाफा पनि, त्यस्तै हो।
हो। ल ए यता के के राख्नुभयो? सबै थोक छ है। व्यापार कस्तो छ आजको? ठिकै छ, चल्दैछ? ल ठिकै भन्नु पर्यो है। ल यता चट्ट चाहिँ सब्जी, यता भक्का पाकियो। ल तपाईँ चाहिँ अब चैतुबारी बजार आउनुभयो भने होइन, यो साइडमा चाहिँ तपाईँले एकदम हरियो परियो तरकारीहरू है, ऊ त्यो परतिर कपडाहरू पाउनुहुन्छ होइन। तपाईँहरू यो बजार आउनु होला। र तपाईँहरू यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले एकदम अब मन पऱ्यो भने चाहिँ पक्कै पनि लाइक गर्ने हुनेछ है। ल यो चाहिँ चैतुबारी बजार है त। आज मैले तपाईँलाई चैतुबारी बजार देखाएँ। म बजारबाट बाहिर निस्केँ, अब मेरो बाइक तल राखेको छु, त्यो लिन जाँदैछु म।
आउनु। मासु कति चाहिन्छ हजुर? तपाईँको भनेसम्मको हामी मासु दिनु सक्नेछौँ है। एकदम कस्तो खालको चाहियो भनिहाल्नुहोस्। एकदम 3 पिस भन्नुहुन्छ कि 4 पिस भन्नुहुन्छ कि कस्तो दिउँ, कस्तो दिउँ हजुर?
हौ काका, 3 पिस त थाहा थियो, 4 पिस चाहिँ कस्तो हो?
अरे 4 पिस यस्तो नि हो, अलिक पातलो काटेको नि। ए 4 पिस भनेको यस्तो च्याट्टै हो त्यो 4 पिस, यस्तो च्याट्टै काटेको चाहिँ 4 पिस हुन्छ कि।
अरे यो चाहिँ 4 पिस भयो। हजुर।
3 पिस भनेको चाहिँ यो लाउनु कि के गरौँ?
होइन होइन, अरू नै आउँछ।
ल ल ल ल, अब यहाँदेखि चाहिन्छ गरेर यताको चाहिँ अरे करथानको है यो, अरे करथानको
तपाईँ भिडियो बनाउनु न पहिला।
हौ एक नम्बर आयो त हौ काका, करदानको हो काका।
यो त करथानको हो। यो भनेको करथानको भनिन्छ।
अनि यो भाले खसी कि भाले सुँगुर कि पोथी सुँगुर हौ काका?
अरे यो त चेटोला है त। यो चेटोला होइन यो त बुच्चा हो, बुच्चा।
बुच्चा हो काका। लिम्बू भाषामा बुच्चालाई के भन्छ?
हाम्रो अनि अरे लामीबा हौ, लामीबा भनेको पुच्छर काटेकोलाई लामीबा भनिन्छ कि।
लामीबा। लिम्बू भाषाबाट बोलाउनु न मासु किन्नेलाई,
मासु किन अनि कसैले बुझिदिँदैन त्यो।
भन्नु न एकचोटि, यहाँ हालौँ न।
अरे फेराममा हो, फेराममा यतातिर अनि सान खोक्तुङलाई यक्कार हो भन्नु पर्यो नि। यसरी मासु काट्दैछ भनेको है मैले चाहिँ, मासु काट्दैछ भनेको सान खोक्तुङलाई वारो फेराममा हो, रोजी छानी भनेको रोजी रोजी भनेको त सबैले मिल्दो रहेछ होइन।
त्यसो भन्नुभएको? हजुर।
रोजी छानी के खोसुम्लो भनेको चाहिँ पाइन्छ है भनेको है हामीले। सेक मर सेक मर रोजी छानी सेक मर भनेको चाहिँ रोजी छानी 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 पाइन्छ हजुर।
ए स्याङमारा। ए ल
कति थियो यो 10
यो आधी किलो तपाईँलाई आधी किलो।
एकैछिन बस्नु, उता लगाएको छ। यतै काटिदिनु भएको, यता पनि ठिक्क थियो।
ल ल काका, अब आज छुटौँ ल।
ल ल ल ल ल ल, आज छुट्यौँ, अर्को दिनमा भेटौँ ल।
हस् हस् काका, हस्, ल ल ल ल।
ल ल, ठिक छ ठिक छ।
बाजे त फेरि रमाइलो मान्छे हो नि त फेरि।
ल
आमा यहाँ मासु पाक्दैछ नानी।
यता के पाएको नि? आमामामा चुवाचे
के पकाउनु भएको नानी, के पकाउनु भएको? तिते?
मासु हो, मासु। तिते
ए ल धन्यवाद।
तिते हो यो? यो अर्डरको?
अरे हामीलाई यहाँ खाने हामी वरिपरि बस्ने।
ए आफैले खानुलाई छानी छानी
अनि तितो खानु परेन, दबाई हुन्छ अरे नि तितो खाँदा।
हो, त्यही भएर यो कराईमा तिते पाक्दैछ।
अनि ल यो नानीलाई पकाउनु लाग्यो, सबैले खानुपर्छ यसो वरिपरि।
ठिक छ ठिक छ, ल ल। यो चाहिँ प्याकिङ?
हजुर, प्याकिङ यो चाहिँ।
ए अर्डरमा जस्तो कसैले प्याक लान खोज्नु पर्ने प्याकिङ गरेर दिनुहुन्छ?
हजुर,
ल
दिन्छ।
दिनुहुन्छ है।
हजुर।
ल ठिक छ, ल म लागेँ अब।